हेलो नमस्ते, म मेरो भ्लगमा फेरि पनि स्वागत छ तपाईहरुलाई। अनि म चाहिँ फेरि तपाईहरुलाई नयाँ भ्लगमा के जानकारी दिन आएको छु भने हैन, म चाहिँ के जानकारी दिन आएको छु भने यो भ्लगमा चाहिँ तपाईहरुलाई जस्तै रोमानिया धेरैजना आउनु चाहनुहुन्छ हैन, रोमानिया आउनु सोच गर्नुहुन्छ तर चार्जरहरू कतिले राम्रो राम्रो भन्नाले यस्तो लिएको हुँदैन हैन। यो जस्तै यहाँनिर 33 वाट, जस्तै अब यो रोमानियामा चल्ने चार्जरहरू भनेको चाहिँ तपाईँको यो सानो पिनवाला हुन्छ, सानो हुन्छ चार्जरको यो हैन। जस्तै मोटोहरू टाइप्सको चार्जर चाहिँ हुँदैन हैन। अनि जस्तै अर्को मोटो टाइप्स मेरो साथीहरूले चाहिँ यहाँनिर सबैले मोटो खालको चार्जर लिएको थियो, त्यही भएर कसैको पनि चार्ज भयो मोबाइल अरूबाट अरू देशबाट भएन, अनि मेरोबाट चार्ज गरिरहेको हुन्छ केटाहरूले हैन। अनि म चाहिँ तपाईँहरूलाई आउनेहरूलाई चाहिँ के भन्छु भने चार्जर ल्याउँदाखेरि यस्तो खालको ल्याउनु होला जुन चाहिँ अब तपाईँको रेडमी 14 जीहरूकोदेखि लिएर हैन रेडमीहरूको चार्जरहरू हुन्छ, रेडमी जुनै मोबाइलको पनि चार्जरहरू हुन्छ, यस्तो खालको हुन्छ। रेडमी मोबाइलको चार्जर चाहिँ लाग्छ हैन। अनि जस्तै अरू मोबाइलको चाहिँ तपाईँको हैन, अरू मोबाइलहरूको चाहिँ लाग्दैन त्यति, किनभने अरू मोबाइलहरूको चार्जरहरू राम्रो हुँदैन, खप्लक्क परेको हुन्छ हैन, चार्जर हुँदैन। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई के जानकारी दिन्छु भने चार्जर ल्याउँदाखेरि चाहिँ यस्तो सानो पिनवाला ल्याउनु होला, नत्र तपाईँ पछि पस्ताउनु सक्नुहुन्छ। अनि नत्र पछि तपाईँले यहाँबाट चार्जर किन्नु पऱ्यो भने धेरै महँगो पर्छ। चार्जर धेरै महँगो परिसकेपछि तपाईँलाई को आएछ फेरि बोस आएको, गाडीमा बोस आयो कि के छ। अनि यो चार्जर लिनुभयो भने चाहिँ तपाईँलाई धेरै फाइदा हुन्छ होइन। तपाईँको अरू चार्जर छ भने चेन्ज गरिहाल्नु भन्छु, किनभने मैले पनि पहिला सुरुमा त्यो अर्कै खालको चार्जर ल्याउनु आँटेको थिएँ, अनि पछि मैले पनि यसो होइन युट्युबमा हेरेँ, साथीहरूले सोध्यो, साथीहरूले भन्यो होइन यस्तो यस्तो चार्जर हुन्छ भनेर, अनि त्यही भएर मैले यस्तो लिएको छु। अनि त्यही भएर तपाईँहरूलाई पनि जानकारी मेरो भिडियो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि होइन यस्तो चार्जर ल्याउँदा ठिक हुने रहेछ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने अर्को कुरा भनेको जस्तै विदेश आइसकेपछि तपाईँले ल्याउनु पर्ने आवश्यक भन्दा पनि धेरै आवश्यक पर्ने कुरा भनेको चाहिँ तपाईँले दबाई ल्याउनु भएन भने पस्ताउनुहुन्छ, किनभने यहाँ दबाई पाउनु भनेको हाम्रो ठाउँमा त गाह्रो छ धेरै। यहाँ 1 घन्टा जस्तै दोकान जानुपर्छ, त्यहाँ पनि दबाई पाइँदैन। अनि यहाँ दबाई दोकानहरू कहीँ छैन। त्यहाँ 1 घन्टा जति हिँडेर जाने दोकान भनेको पनि चामलहरू रासायनको लागि मात्र। अनि त्यही भएर सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ दबाई हो। दबाई छ भने तपाईँले सर्भाइभ गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूलाई अब चुरोट खानु मन लाग्छ होला होइन, अब भोला खानु मन लाग्छ होला, अब हुनु त नखाएकै राम्रो होइन, नखाँदा नै ठिक हो, त्यही पनि अब खानेहरू धेरै हुन्छन् होइन। अनि त्यही अनुसार चाहिँ मैले भनेको तपाईँलाई खानु मन लागेको केही छ भने सामानहरू त्यो पनि ल्याउनु होला, त्यो पनि ल्याउनु मिल्छ। तर त्यो चाहिँ कसरी ल्याउनु मिल्छ भने तपाईँले होइन ह्यान्ड क्यारी ब्याग र तपाईँको लगेज हुन्छ होइन, ह्यान्ड क्यारी ब्यागमा चाहिँ तपाईँले ल्याउनु पाउनु सक्नु हुँदैन, गाह्रो हुन्छ होइन। अनि तपाईँले ल्याउनुको लागि चाहिँ तपाईँले लगेजमा हालेर चाहिँ तपाईँले बन्डलै चुरोट ल्याउनु भयो भने, मधु ल्याउनु भयो भने तपाईँलाई 2-3 महिना 4-5 महिना धेरै पुग्छ। किनभने यहाँनिर तपाईँहरूले चुरोट किन्नु पऱ्यो भने धेरै महँगो छ। चुरोट किन्नु पऱ्यो भने 25 रुपियाँ 30 रुपियाँ प्याकेट पर्छ होइन। अनि भोला मधुहरू पाइँदैन, अनि त्यही भएर नेपालबाट ल्याउँदा ठिक हो भन्ने मलाई चाहिँ लाग्छ होइन। अनि चुरोटहरू तपाईँले खानुहुन्छ होला, खाएपछि अब यहाँनिर धेरै महँगो छ, महँगो भइसकेपछि पैसा धेरै खर्च हुन्छ, अनि नेपाल पठाउनु धेरै पैसा सकिँदैन। त्यही भएर चाहिँ म के भन्छु भने तपाईँले 4-5 महिनाको लागि भए पनि होइन चुरोटहरू मधुहरू के के चाहिन्छ त्यो सब लिएर आउनु होइन। अनि तब अब खानु जो इच्छुक छ उसले ल्याउँदा हुन्छ, किनभने अब हुनु त अब नखाएकै राम्रो, त्यही पनि खानु चाहना छ भने चाहिँ ल्याउँदा हुन्छ होइन। अनि अर्को मेन कुरा भनेको यो चार्जर चाहिँ कहिले पनि नबिर्सिनु होला। चार्जर अनि दबाई भनेको चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ चार्जर दबाईहरू नबिर्सिनु होला। अनि तपाईँलाई अर्को चाहिने भनेको प्रेसर कुकरहरूदेखि लिएर हुन्छ। प्रेसर कुकर चाहिँ जसरी पनि ल्याउनु होला, किनभने प्रेसर कुकर ल्याउनु भएन भने पस्ताउनुहुन्छ। किनभने प्रेसर कुकरमा पाक्ने हरेक भात दाल मासुहरू होइन, खुट्टा सुँगुरको खुट्टादेखि लिएर होइन हरेक मासु गलाउने प्रेसर कुकर, त्यही भएर प्रेसर कुकर चाहिँ ल्याउनु होइन। अनि थाल पनि ल्याउनु भन्छु सकेसम्म, किनभने यहाँनिर प्लास्टिकको बटुका दिन्छ, प्लास्टिकको बटुका अब राम्रो हुँदैन। अब त्यही भएर चाहिँ रोमानिया आउनु चाहनुभयो भने या कुनै युरोप देश जानु चाहनुभयो भने होइन, या अब तपाईँ खाडी मुलुक जहाँसुकै जानुहोस् होइन, तर हरेक चिज आफूलाई चाहिने चिजहरू चाहिँ बोक्नुहोस् भन्छु होइन।
जस्तै अब भाँडा बटुकादेखि गिलासदेखि लिएर होइन हरेक चिज सबै लिएर आउनु भन्छु होइन। त्यो सबै चिज चाहिँ तपाईँले लगेजमा लाउनु पाउनुहुन्छ। लगेजदेखि अरू ब्याग ह्यान्ड क्यारी ब्यागमा तपाईँको सबै सामान ड्रप गरिदिन्छ। त्यही भएर चाहिँ लगेजभित्र मजाले राख्नु, चाबी लगाइदिनु लगेज, तपाईँको सामान आउँछ जसरी पनि, जसरी पनि ल्याउनु पाइन्छ। अनि त्यही भएर चाहिँ नभुल्नु होला होइन। अनि त्यही आफूलाई चाहिने सामानहरू सब ल्याउनु होला। लुगा बरु धेरै नल्याउनु होला, किनभने लुगा अब ड्युटी जानुपर्ने हुन्छ। ड्युटीमा अब लुगा लगाइबसिन्छ होइन। छुट्टीमा मात्रै हामीले अब लुगा नर्मल लुगा लाउनु पर्ने भनेको, किनभने लुगा तपाईँले धेरै भनेको 20वटा 25वटा ल्याउँदा पनि हुन्छ होइन। तर आफूलाई आवश्यक भन्दा पनि आवश्यक पर्ने भनेको चाहिँ दबाई हो होइन, दबाई हो। अनि अर्को कुरा भनेको डाटा केबल अर्को तपाईँले एक्स्ट्रा ल्याइराख्यो भने तपाईँलाई राम्रो हुन्छ होइन। चार्जर पनि अर्को ल्याउनु भने राम्रो हुन्छ। अनि आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ नयाँ मोबाइल लिएर आउनु भन्छु होइन, यस्तै सानो पिनवाला अनि नयाँ मोबाइल, किनभने तपाईँको यहाँ मोबाइल बिग्रियो भने गाह्रो छ बनाउनु, पाइँदैन। यहाँनिर तपाईँको 150 200सम्म लाग्छ मोबाइल बनाएको, त्यही पनि अपोइन्टमेन्ट लेटर लिनुपर्छ। अपोइन्टमेन्ट लिइसकेपछि मात्रै तपाईँको मोबाइल बनाइदिन्छ। अनि यहाँबाट तपाईँको हाम्रो 1 घन्टा लाग्छ मोबाइल दोकान बनाउनुको लागि, सिटी जानुपर्छ। अनि त्यही भएर चाहिँ मोबाइल चाहिँ भरसक नयाँ ल्याउनु भयो भने झन्डै झन्डै 2-3 वर्ष थाम्छ। अनि त्यही भएर चाहिँ नयाँ मोबाइलै लिएर आउनु भन्छु। यहाँनिर तपाईँले नयाँ मोबाइल किन्नु त सस्तै पर्छ होइन, 400 500 होइन 600-700मा नि आउँछ, राम्रै आउँछ। तर तपाईँले त्यो 400 500 600-700मा मोबाइल किन्नुभन्दा त नेपालबाट किनेर लिएको राम्रो, किनभने नि यहाँबाट त अब तपाईँले कमाएको पैसा त यसो ऋणमा तिर्नुपर्छ भन्ने हुन्छ। त्यही भएर अनि सबभन्दा ठुलो कुरा भनेको अब ऋण हो, ऋण होइन, ऋण तिर्नु यति गाह्रो हुन्छ होइन, कहिले वर्ष बित्छ होइन, कहिले ऋण तिरिसक्नु भन्ने हुन्छ। अनि जब विदेश आउने बेलामा कहिले विदेश जाउँ कहिले जाउँ हुन्छ, अनि जब विदेश आइसकेपछि तपाईँको नेपाल कहिले फर्किनु हुन्छ, त्यस्तो हुन्छ, गाह्रो छ होइन। अनि त्यही भन्छु होइन, भर्सक मलाई चाहिँ म चाहिँ के भन्छु भने युरोप अब जस्तै हामी युरोप युरोप भनेर सम्झेर धेरै लालची मन भएर होइन युरोप जान्छु भनेर सोचेर आइयो, तर अहिले यसो सोच्दाखेरि युरोपभन्दा बेस्ट चाहिँ होइन खाडी मुलुकै ठिक हो जस्तो लाग्छ, फेसिलिटीहरूदेखि लिएर हरेक चिज। किनभने हाम्रो फेसिलिटी राम्रो छैन होइन, अब यहाँको एकोमोडेसनदेखि लिएर होइन केही चिज पनि राम्रो छैन। अनि त्यही भएर चाहिँ म चाहिँ सकेसम्म चाहिँ नआउनु नै भन्छु होइन। तपाईँको इच्छा छ भने आउनु होइन, आएपछि पस्ताव चाहिँ हुन्छ तपाईँहरूलाई होइन, आउँछ हुन्छ पस्ताव चाहिँ। अनि तर वर्ष त अब त्यत्रो 8 लाख तिरेर 9 लाख तिरेर आएर यहाँ आइसकेपछि तपाईँको आएको दिनको भोलिपल्ट आएको जुन दिन आउनुहुन्छ त्यही दिनदेखि नै तपाईँलाई पस्ताव हुन थाल्छ कि म किन आएछु युरोप, बरु खाडी मुलुक जानुपर्ने रहेछ भन्ने त्यस्तो फिल हुन्छ होइन। तर पनि अब तपाईँको इच्छा हो, आउनु चाहनुहुन्छ भने आउनुहोस् भन्छ होइन। अनि अब मलाई चाहिँ लाग्छ अब भर्सक नआएकै ठिक हो जस्तो लाग्छ त्यत्रो तिरेर। तपाईँ आउनु नै चाहनुहुन्छ भने चाहिँ सबभन्दा थोरै पैसा रकम दिएर आउनुहोस् भन्छु होइन। धेरैमा धेरै भनेको होइन 5 लाखसम्म होइन 6 लाखसम्म दिएर आउनु। 6 लाखभन्दा 1 रुपियाँ पनि माथि दिनुभयो भने तपाईँ धेरै पस्ताव हुन्छ, कहिले ऋण तिर्नु कहिले कमाउनु होइन, कहिले नेपाल फर्किनु भन्ने सोच हुन्छ। त्यही भएर चाहिँ भर्सक नआउनु नै भन्छु होइन। हाम्रो साथीहरू सबै यहाँ रुममा बस्नेहरू छ होइन, सबैलाई अहिले पस्ताव लाग्छ कि युरोप आएर गल्ती गरियो जस्तो लाग्छ होइन। किनभने यहाँनिर भनेको अब पैसा कमाउने भनेको तपाईँको त्यही हो, अब हामीले महिनाको कमाएको छुइनँ, त्यही पनि अब पुराना साथीहरूको सुनेअनुसार चाहिँ होइन कमाउने भनेको 50-60 हजार मात्र, 50-60 हजार जोगाइन्छ। अब यहाँनिर यतातिर अब सबैले बियर खाइन्छ, चुरोट खाइन्छ, के खाइन्छ होइन, त्यसैमा गएर सकिहालिन्छ। धेरैमा भनेको 50,000 रुपियाँ 60,000 रुपियाँ नेपाल पठाइन्छ। अनि 50-60 हजारले तपाईँको 8-9 लाख तिर्दाखेरि कति लाग्छ होला त महिना? झन्डै झन्डै 1.5 वर्ष 14-15 महिना लाग्छ। अनि 14-15 महिना चाहिँ अब ऋणमै मात्रै सोचिराख्दा कमाइराख्दा आफूलाई कस्तो लाग्छ फिलमा अब हुन्छ नि, अब कहिले आफू चाहिँ कमाऊँ कहिले अब आफू कति बिरामी हुन्छ देशमा आउने साथै यहाँ कति बिरामी हुन्छ, हावापानी मिल्दैन, के हुँदैन। अनि त्यही भएर चाहिँ म चाहिँ सोचेर भन्छु होइन, भर्सक धेरैभन्दा पनि धेरै बुझेर सोचेर मात्र आउनुहोस् होला भन्छु होइन। अनि तपाईँलाई म यो देखाउन चाहन्छु। अब जस्तै अब यहाँको चाहिँ अब तपाईँको यस्तो हुन्छ, यस्तो खालको बोट हुन्छ, यो सानो हुन्छ।
यस्तो खालको बोर्ड हुन्छ होइन। त्यही भएर चाहिँ चादरहरू ल्याउँदाखेरि होइन त्यसरी यस्तो ल्याउनु होला होइन। अनि त्यही हो, तपाईँलाई आउनु चाहनुहुन्छ
भिडियो बनाउँछ कि
भने आउनुहोस् होइन, तर दुःख चाहिँ पाउनुहुन्छ, म चाहिँ यो चाहिँ कन्फर्म भनिदिन्छु होइन, अहिले लेखेर भनिदिन्छु होइन।
12 घन्टा ड्युटी
यो भाइले भनेको थियो, यो दाइले भनेको थियो, यो साथीले भनेको थियो भन्ने हुन्छ होइन।
ल।
अनि हाम्रो काम चाहिँ धेरै गाह्रो छ, उभिनु पऱ्यो, उभिएर धेरै गर्नुपर्ने हुन्छ होइन। अब तपाईँहरूलाई म मेरो स्यालेरी, फर्स्ट स्यालेरी पनि देखाउने छु, कस्तो आउँछ के आउँछ होइन। अनि म चाहिँ यस भ्लगहरू बनाइबस्नु मन लाग्छ। पहिला पनि धेरै कमेडी भिडियोहरू बनाउँथेँ, राजबहादुर राई भनेर च्यानल खोलेको थिएँ होइन, चल्दैन चल्नु त, त्यही पनि अब अहिले पनि भिडियो बनायो भने धेरै भ्युज आउँदैन होला, थाहा छ होइन। अब 2-4 भ्युज होइन, 15-20 भ्युज मात्रै आउँछ होला। त्यही पनि अब जसले हेर्नुहुन्छ होइन, सब्सक्राइब चाहिँ गरिदिनु नै भन्छु, किनभने होइन अब तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने च्यानल बढ्दै गयो भने, ग्रोथ हुँदै गयो भने होइन, अलिकति राम्रो हुँदै जान्छ, आफूलाई भिडियो बनाउनु मन लाग्छ होइन। अनि सब्सक्राइब भइसकेपछि चट्टसँगले होइन अलिकति नेपालमा आएर पनि युट्युबबाट पनि केही गर्नु सक्छु कि जस्तो फिल लाग्छ होइन। अनि एकअर्कामा सपोर्ट गऱ्यौँ भने के चाहिँ हुँदैन र होइन। अरूको देशमा कति चाहिँ होइन त्यसरी अब धाएर बस्ने, अरूको गाली खाँदै काम गर्ने होइन। आफ्नो देशमा नै अब आफ्नो कला तरिकाले होइन, अब हुनु त कन्टेन्ट त राम्रो के दिनु सक्छु र, केही पनि दिनु सक्दिनँ, जस आफूले जति सक्यो होइन त्यतिसम्म दिनु सक्छु। अब चान्स पायो भने नेपालीले के चाहिँ गर्दैन होइन, जे पनि गर्छ नि, र चान्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि एकअर्कामा होइन। सपोर्ट गरेर हुन्छ कि, लाइक गरेर हुन्छ कि, सेयर गरेर हुन्छ कि होइन, सब्सक्राइब गरेर हुन्छ कि होइन। सब्सक्राइब गर्नु, आज तपाईँले एक सब्सक्राइब गर्नुभयो भने त भोलिको दिनमा अरूले पनि सब्सक्राइब गर्ला होइन। अनि तपाईँहरूले सब्सक्राइब गर्दै गयो भने बढ्ला होइन। अनि तपाईँहरूलाई अझै जानकारीहरू दिनेछु होइन। अनि अझै नेपालमा आएर पनि हरेक चिजहरू बनाउने छु, भिडियो बनाउने छु होइन। युट्युब त म जिन्दगीभरसम्म बनाउँछु भनेर सोचेको छु होइन। अनि युट्युबबाट मैले चाहिँ के सोचेको छु भने होइन, यदि युट्युबबाट पैसा कमाउँछु कमाउँछु भन्ने सोच कति पहिलादेखिको थियो होइन। तर मलाई चाहिँ यस्तो लाग्छ युट्युबबाट जति पनि कमाउँछु होइन, त्यो पैसा चाहिँ म धेरै हुन्छ नि अब धेरै राम्रो सदुपयोग गर्नेछु होइन। यो आफ्नो बारेमा मात्रै सोच्दिनँ होइन, कमाउँछु कि कमाउँदिनँ त्यो चाहिँ थाहा छैन, तर कमाउने सोच धेरै छ होइन। किनभने मान्छेले धेरै युट्युबबाट पैसा कमायो, टिकटकबाट कमायो, फेसबुकबाट कमायो, के केबाट कमायो, टेलिग्रामबाट कमायो, हरेक चिजबाट, हरेक एप्सबाट कमाइरहेको छ होइन। मलाई पनि एउटा प्लेटफर्म युट्युबबाट कमाउनु मन छ होइन। युट्युबबाट कमाइहालेछु भने चाहिँ होइन, जस धेरै राम्रो काम गर्नेछु त्यो पैसाबाट होइन। अनि तपाईँले भिडियोमा देखाउँछु त्यो पैसाहरूले पनि के गर्नेछु कसो गर्नेछु होइन। अनि आफ्नो बारेमा मात्रै सोच्दिनँ होइन, कमाइहालेछु भने होइन, त्यही हो। अनि सब्सक्राइब गरिदिनुहोस्, म चाहिँ त्यही भन्छु होइन। किनभने तपाईँको आजको एक सब्सक्राइबले नै, सब्सक्राइबबाट नै मलाई अलिकति प्रेरित हुन्छ होइन। मेरोबाट त सब्सक्राइब बढेछ होइन, मलाई माया गर्नुभएछ भनेर त्यो एउटा हौसला हुन्छ। त्यो हौसला भइसकेपछि मैले होइन अनि अझै आउने भिडियोहरू पनि बनाउनु सक्छु होला। किनभने मैले अस्ति कति दिन भइसक्यो, 4-5 दिन एक हप्ता जस्तो नै हुनु लाग्यो होला सायद मैले भिडियो नबनाएको। किनभने म यहाँ आएर बिरामी भएको छु होइन। बिरामी भइसकेपछि ड्युटी पनि गएको थिइनँ एक दिन। ड्युटी नगइसकेपछि अब रुघाखोकी लागेर साह्रै बिरामी भएर त्यत्तिकै त्यत्तिकै बसिरहेको थिएँ। अनि मोबाइल पनि मेरो फेरि बिग्रेको थियो। मोबाइल बिग्रिसकेपछि अनि त्यही भएर 2-3 दिन मेरो मोबाइल त्यत्तिकै भयो। अनि पछि यहाँ मोबाइल बनाउने भाइले गर्दाखेरि चाहिँ मोबाइल बनेको थियो। अनि त्यही भएर अहिले मैले फेरि भिडियो बनाउनु पाएँ होइन, 4-5 दिन कति दिन पछाडि। अनि त्यही भन्छु, सब्सक्राइब गर्नुहोस् होइन, एकअर्कामा सपोर्ट गर्नुहोस्। सपोर्ट गर्नुभयो भने भिडियोहरू बनाउँदै जानेछु होइन। एकअर्कामा बुझ्यो भने त होइन पैसा कमाइन्छ होइन, पैसा सदुपयोग राम्रो गरौँला होइन।
ओइ, 12 घन्टा ड्युटी रो।
र 12 होइन 8 घन्टा,
त्यहाँ हेर न, म्यासेज आयो।
12 भयो भने 12 अब गर्नै त होला नि। अब 12 आयो भए पनि अब दुःख गर्नु आएको, दुःख गर्नुपर्छ होइन।
अनि त्यहाँ
अनि अब चाहिँ हाम्रो चाहिँ के हुन्छ भने जस्तै नाइट ड्युटी नै पर्छ, डे ड्युटी नै पर्छ होइन।
ओ फडी।
12 घन्टा पनि गर्नुहुन्छ, 8 घन्टा नि हुन्छ होइन, गाह्रो छ होइन। अब यहाँ नेपालमा हामीहरू आनन्द बसेर होइन, बिहान 9-10 बजीबाट ड्युटी गएर 4-5 बजीसम्म ड्युटी गर्दा र अहिले यहाँ आएर सोच्दाखेरि धेरै गाह्रो छ होइन। अनि त्यही भन्छु, युरोप युरोप भनेर चाहिँ नअत्तालिनु होला होइन। अनि त्यही सकेसम्म मलाई लाग्छ दुबई, कतार होइन, यसो जानुभयो भने ठिक हुन्छ। फेसिलिटीहरू राम्रो छ होइन, पैसा थोरै भए पनि राम्रो छ त्यहाँनिर होइन। अनि त्यही हो, मैले चाहिँ खासमा चादरको विषयमा तपाईँहरूलाई यो भिडियो बनाउनु खोजेको थिएँ। चादर चाहिँ यस्तो लिएर आउनु होला होइन। अनि म चाहिँ तपाईँलाई अब यही हो, अब सब्सक्राइब गरिदिनुहोस् भन्छु होइन। अनि यहाँबाट म फेरि बिदा हुन चाहन्छु। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई अरू नयाँ फरकै भिडियो लिएर आउनेछु होइन। अनि त्यही हो, अर्को भिडियोमा तपाईँलाई म फेरि भेट्नेछु। Thank you for watching my channel.
तरकारी।